नमस्कार। रवि लामिछानेको मुद्दामा रविलाई फसाउँदाखेरि वकिल प्रहरीहरू किन जेल जान्छन् त? किन, के कारणले जेल जान्छन्? जिबिराईको ठुलो षड्यन्त्र छ। जिबिराईले भित्रभित्रै ठुलो चलखेल गरिरहेका छन्। आखिर जिबिराईले किन पक्राउ गरिन, अनुसन्धान किन गरिन? आखिर रविलाई फसाउँदाखेरि प्रहरी वकिल किन जेल जान्छन् त भन्ने विषयमा मैले चाहिँ हिजो चाहिँ प्रहरी र वकिलहरू पनि जेल जान्छन् रविको मुद्दामा भन्ने मैले हालेको थिएँ जुन समाचार, त्यो समाचारमा धेरैले प्रतिक्रिया मलाई मेसेज गरेर पनि भन्नुभयो कि कसरी जान्छन्, कुन कारणले जान्छन्, कानुनमा के प्रावधान छ भनेर पनि भन्नुभयो। आज त्यो विषयमा सबै कुरा भन्ने छु म यहाँ। जिबिराई पनि किन फसिन, किन पक्राउ भएन, अनि बालेन शाहको पनि केही अंशहरू जोड्ने छु। आज कार्यक्रम के के कस्तो कुन ठाउँमा छ भन्ने कुरा पनि जोड्ने छु। बालेनको पनि विशेष गरी रवि जिबी र यो टाइटलमा मैले जुन भनेको छु त्यही विषयमा म खुलाउन चाहन्छु। आउनु जसबिन सुरु गरौँ। हो दर्शकबिन, हिजो मैले जुन सामग्री बनाइरहेका थिएँ पक्कै पनि प्रहरी र वकिल जेल जाने सम्भावना बलियो छ, जेल जान पनि सक्छन्, जेल जान नै पर्छ कानुनमा टेकेर। किनभने कास्कीका प्रहरीले जुन गरेको छ, जुन वकिलहरूले अभियोजन गलत बनाएको छ र कास्कीका प्रहरीहरूले उजुरी कर्तालाई खालि थाहा छैन, जसले उजुरीकर्ता बनाएको छ त्यो उजुरीकर्ता हामीले दिएका छैनौँ भनिरहेका छन्, रवि विरुद्ध मैले उजुरी दिएको छैन भनिरहेका छन् उजुरीकर्ताले। भनेपछि प्रहरीले ठुलो चलखेल यहाँ गरिरहेका छन्। भनेपछि कानुनको धारामा के छ भनेपछि यसरी झुटो कसुर लगाउनेलाई मुलुकी संहिता अपराध संहिता 2074 को प्रतिशत 1 अनुसार दफा 79 को उपदफा 1 अनुसार के भनिएको छ भने म तपाईँले पढेर नै सुनाउँछु। के भनेको छ भने बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने, बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। अनुसन्धान गर्ने भन्नाले प्रहरीहरूले अनुसन्धान गर्ने र अभियोजन भनेको वकिलहरूले। यहाँ के के छ भनेपछि अभियोजन अनुसन्धानमा के भएको छ भनेपछि झुटो उजुरीकर्ता बनाइएर प्रहरीले उजुरी लेखेको छ, उजुरी बनाइएको छ र बदनियतपूर्वक अनुसन्धान भएको छ र अभियोजन पनि त्यहीमा टेकेर वकिलहरूले पनि, सरकारी वकिलले पनि अभियोजन तयार गरिदियो रवि लामिछानेको। र मुलुकी अपराध संहिता 2074 को दफा 79 को उपदफा 1 मा के भनेको छ भने अभियोजनपूर्वक अनुसन्धान वा अभियोग गर्न नहुने भन्ने कुरा चाहिँ म पढेर सुनाउँछु। कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्ने वा अभियोग लगाउनु हुँदैन भनेर भनेको छ। भन्नाले मुख्य दोषीलाई चाहिँ यहाँ जोगाउन खोजिरहेको छ सहकारी ठगीमा र रवि लामिछानेलाई बदनियतपूर्वक झुटो अभियोग गरेर झुटो अनुसन्धान गरेर फसाउन खोजिएको स्पष्ट रूपमा देख्न सकिन्छ। दर्शक, सहकारी ठगीका उजुरीकर्ताहरूले, पीडितहरूले हामीले उजुरी दिएकै छैन रवि विरुद्ध, रवि विरुद्ध हामीले उजुरी दिएकै छैन भनेर सबैले भनिरहेका छन्। तर प्रहरीले झुटो झुटो उजुरी लेखेर अभियोग अनुसन्धान गरेर सरकारी वकिलले झुटो अभियोग बनाएको छ। हामीले स्पष्ट देखिसकेका छौँ यो कुरा चाहिँ। अनि 79 को उपदफा 2 1 बमोजिम के भनेको छ भने, 2 उपदफा 1 बमोजिम के भनेको छ भने कसुर गर्ने वा गराउने व्यक्तिलाई 6 महिना कैद वा 5000 रुपियाँको जरिवाना वा दुवै सजाय हुनेछ भनेको छ। यता पनि यो भनेको छ। भनेपछि अब चाहिँ रवि लामिछानेको मुद्दामा चाहिँ जिबी राईलाई पक्राउ नगरिकन, जिबी राईलाई चाहिँ सहकारी ठगीको नायकी नबनाइकन फसाउन खोजिएको छ रविलाई र जिबी राई जोगाउन खोजिएको छ। कसै पनि दोषीलाई जोगाउन खोजिने र निर्दोषलाई फसाउन खोजिएको अनुसन्धान त्यो तरिकाले गरिरहेका छन् भने, त्यो तरिकाले अनुसन्धान भइरहेको छ भने प्रहरीहरू पनि फस्छन्, जेल जाने सम्भावना हुन्छ, जेल जान्छन्। कानुनको प्रावधानमा लेखिएको छ, मुलुकी संहिता 2074 को दफा 79 को उपदफा 1 अनुसार भनेको छ।
प्रहरी र सरकारी वकिल जेल जाने सम्भावना हुन्छ, जेल जान्छन् पनि। किनभने कसैले पनि वकिल प्रहरीहरूले झुटो अनुसन्धान गर्नु हुँदैन, झुटो अभियोजन गर्नु हुँदैन भनेर स्पष्ट रूपमा कानुनमा लेखिदिएको छ। र के भनेको छ भने कानुनमा अरू पनि बालबालिकाले गरेको अभियोग चाहिँ हुँदैन, उजुरी चाहिँ बालबालिका कुनै पनि अपराध गरेको छ भने त्यो हुँदैन भन्ने छ। भनेपछि उजुरीकर्ता त सबै बुढापाका नै हुन्, उनले उजुरीकर्ताले हामीले गरेका छैनौँ भनेका छन्। हामीले रवि लामिछाने विरुद्ध कुनै पनि उजुरी लेखेका छैनौँ, उजुरी गरेका छैनौँ, प्रहरीहरूले आफैले नाम हालिदिएको छ भनेका छन्। र प्रहरीहरूले झुटो अनुसन्धान गरेको र जानी जानी दोषीलाई यहाँ जोगाउन खोजियो र रविलाई निर्दोषलाई फसाउन खोजिएको स्पष्ट रूपमा देखिएको हुनाले पक्कै पनि अब रवि लामिछानेको मुद्दामा यही कानुनमा टेकेर, यही धाराहरूमा टेकेर चाहिँ अब प्रहरीहरू जेल जान सक्ने सम्भावना बलियो छ। र मैले तपाईँलाई कसरी पक्राउ हुन्छ, प्रहरीहरूले के के झुटो लागेको छ र मैले कुन कानुनमा टेकेर प्रहरी वकिलहरू रविलाई फसाउँदाखेरि आफै फस्छन्, जेल जाने सम्भावना छ भनेर मैले प्रश्न पारिदिएँ। दर्शकबिन, हिजोले धेरैले भनिरहेका थिए कुन कानुनको धारामा कुन सबै खुलाएर भन्नुहोस् भनेका थिए, म त्यहाँ खुलाएर भनेको थिएन। मुलुकी संहिता 2074 को दफा 99 उपदफा 1 बमोजिम मात्र जेल जान सक्ने सम्भावना छ भनेको थिएँ र 99मा मैले खुलाएर भनिदिएँ आज। र त्यसै गरी देशको चुनावी माहौलमा यति बेला रवि लामिछानेका वरिष्ठ नेता यति बेला देश दौरानमा छन्, देशभरि दौडिरहेका छन्, उनको भागदौड छ। आज पनि 3 क्षेत्रमा चाहिँ बालेन शाहको चुनावी अभियान रहेको छ। 3 जिल्लामा, बाझाङ, बाजुरा र अछाममा गरी 3 जिल्लामा आज उनको चुनावी अभियान रहेको छ भने बिहान 7:30 बजे चैनपुर बाझाङमा भइसकेको छ भने बिहान 11:30 बजे मार्तडी बाजुरामा हुनेछ र त्यसै गरी दिउँसो 12 बजेर 15 बजे सबै बगर अछाममा हुनेछ। दिउँसो 2 बजेर 15 मिनटमा मङ्गलसेन अछाममा हुने कार्यक्रम रहेको छ। यति बेला बालेन शाहको यति बेला धेरै बालेन शाह देशभरि दौडिरहेका छन्, देशभरि चुनावी माहौल बनिरहेको छ, जहाँ गए पनि बालेनमय बनिरहेको छ। यति बेला बालेनको मिनट मिनटमा सेकेन्ड सेकेन्डमा उनीहरूको अपडेट आइरहेको छ। बालेन शाहको आजको रूपरेखा र आजको कार्यक्रमको तपाईँले मैले सेड्युल पनि तपाईँले भनिदिनै हालेँ र हामीसँग रहिरहनु होला दर्शकबिन, हामीसँग हेरिदिनु होला। हाम्रा समाचारहरू साँझ 6 बजेर 20 मिनटमा आउने गर्दछ, साँझ पनि हेरिदिनु होला। हवस्, नमस्कार, छुट्टिन्छौँ।